माथि आकाशमा उडिरहेका चराहरूमध्ये गिद्धले तलतिर हेऱ्यो भने जताततै सिनै सिनो मात्र देख्छ अरे। त्यही उचाइमा उडिरहेको चराहरूमध्ये कागले तलतिर हेऱ्यो भने जताततै अगेल्नको जुठेल्नो मात्र देख्छ अरे। त्यही उचाइमा उडिरहेको चराहरूमध्ये परेवाले तलतिर हेऱ्यो भने जताततै आँगनीमा सुकाएको बिस्कुन मात्र देख्छ अरे। भनाइको तात्पर्य, जस्तो दृष्टि उस्तै सृष्टि। दृष्टि पवित्र भए सृष्टि पवित्र हुन्छ, दृष्टि पवित्र नभए सृष्टि पवित्र हुँदैन। हो, आज यही हो हाम्रो समाजको दुःखद घटना। आज हाम्रा दृष्टि पवित्र भएको छैनन् प्रभु, अनि सृष्टि कसरी पवित्र हुन्छ?
ठ्याक्कै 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 परिवारको एउटा सञ्जाल हुन्छ, एउटा जाल हुन्छ। त्योबाट थोरै हामी बाहिर निक्लेपछि फेरि समाजमा आउँछौँ। हाम्रो समाज कस्तो छ?
अहिलेको हाम्रो समाज हेर्दाखेरि त यो समाज विचित्रकै लाग्छ मलाई। तर समाज चाहिँ वास्तवमा भन्ने हो भने समाज कस्तो कस्तो अनौठो छ क्या प्रभु। हुनुपर्ने यस्तो होइन, होइन? हुनुपर्ने चाहिँ समाज सुन्दर हो, समाज सुन्दर भए राष्ट्र सुन्दर हुन्छ। तर अहिलेको हाम्रो समाज चाहिँ खुट्टा तान्ने, कसैको प्रगति भयो भने डाहा गर्ने, होइन, प्रगति र उन्नतिमा डाहा गर्ने खालको यो समाज छ। तर म त यही भन्छु, जिन्दगीमा खुट्टा होइन, यदि अगाडि बढ्नु छ भने हात तानेर अगाडि बढ। समाजलाई पनि यही मोडालिटीमा अगाडि सार त, अनि बल्ल यो समाज बन्छ, समाज सही ढङ्गबाट अगाडि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको हाम्रो समाज चाहिँ जुन तरिकाले अगाडि बढेको छ यो चाहिँ त्यति राम्रो होइन। कसैको बारेमा नेगेटिभिटी फैलाएको छ, कसैको बारेमा कुरा काटेको छ, कसैको बारेमा नराम्रो भनेको छ, होइन, नराम्रो चाहेको छ, अनि त्यसरी समाज अगाडि बढ्दैन। सकिन्छ भने सबैप्रति सत्कर्म, सबैप्रति सद्भावना राख, सबैप्रति सही चिन्तन गर, अनि बल्ल यो समाज सुन्दर बन्छ। अझै यहाँ के छ भने एउटा सानो दृष्टान्त बुझाउँछु। माथि आकाशमा उडिरहेका चराहरूमध्ये गिद्धले तलतिर हेऱ्यो भने जताततै सिनै सिनो मात्र देख्छ अरे। त्यही उचाइमा उडिरहेको चराहरूमध्ये कागले तलतिर हेऱ्यो भने जताततै अगेल्नको जुठेल्नो मात्र देख्छ अरे। त्यही उचाइमा उडिरहेको चराहरूमध्ये परेवाले तलतिर हेऱ्यो भने जताततै आँगनीमा सुकाएको बिस्कुन मात्र देख्छ अरे। भनाइको तात्पर्य, जस्तो दृष्टि उस्तै सृष्टि। दृष्टि पवित्र भए सृष्टि पवित्र हुन्छ, दृष्टि पवित्र नभए सृष्टि पवित्र हुँदैन। हो, आज यही हो हाम्रो समाजको दुःखद घटना। आज हाम्रा दृष्टि पवित्र भएको छैनन् प्रभु, अनि सृष्टि कसरी पवित्र हुन्छ? समाज बदल्छु भनेर हिँडिरहेको देख्छु क्या मैले। विभिन्न सामाजिक अभियन्ताहरू हुनुहुन्छ, विभिन्न राजनीतिज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, समाज रूपान्तरण गर्छौँ, समाज रूपान्तरण गर्छौँ, समाजलाई परिवर्तन गर्छु भन्नुहुन्छ, होइन? पहिला आफू परिवर्तन कति हुनुभएको छ अनि त्यसले म्याटर गर्छ समाज परिवर्तन कसरी गर्न सकिन्छ भनेर। उहाँहरूलाई पनि यही भन्छु म, सकिन्छ भने पहिला दृष्टि परिवर्तन गर्नुहोस् अनि बल्ल सृष्टि परिवर्तन गर्नुहुन्छ। यो समाजलाई जसरी हेर्नुहुन्छ त्यसरी नै यो समाजलाई देख्नुहुन्छ। तपाईँले एउटा दोषी चस्मा लगाएर यो समाज हेर्नुहोस् त, दोषी मात्र देख्नुहुन्छ। एउटा निर्दोष चस्मा लगाएर समाजलाई हेर्नुहोस्, निर्दोष देख्नुहुन्छ। त्यसैले पहिला तपाईँले आफूले कसरी महसुस गर्नुहुन्छ, तपाईँले आफूले यो समाजलाई कसरी जान्नुहुन्छ, र तपाईँ यही समाजमा बस्ने प्राणी हो नि त, तपाईँ पनि सामाजिक व्यक्तित्व हो नि छ, र तपाईँले आफूलाई कसरी परिवर्तन गर्नुभएको छ त्यसले महत्त्वपूर्ण राख्छ। त्यसैले भनिएको छ कि जस्तो दृष्टि उस्तै सृष्टि। सृष्टि परिवर्तन गर्नु छ भने पहिला दृष्टि परिवर्तन गर, अनि बल्ल सृष्टि परिवर्तन हुन्छ।
कति कति मिठो है, जस्तो सृष्टि त्यस्तै दृष्टि,
त्यस्तै दृष्टि, अनि जस्तो दृष्टि त्यस्तै सृष्टि।
त्यस्तै सृष्टि। ओके, जस्तो हामीले लास्टचोटि कुरा गर्दाखेरि पनि मैले एकदमै रिलेट गरेको लास्टचोटिको मात्रै होइन कि प्रभु, हाम्रो एपिसोड मात्रै होइन कि एकदमै धेरै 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 एपिसोडहरूमा चाहिँ जब हामी साथीहरूको कुरा गर्छौँ नि, मान्छेहरूले एकदम रिलेट गरेको पाएको छु क्या मैले। हामीले परिवारको कुरा गऱ्यौँ, समाजको कुरा गऱ्यौँ होइन।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनुको लागि, हामीसँग जोडिरहनुको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.